स्थानीय तह निर्वाचनलाई लक्षित गरेर विभिन्न राजनीतिक पार्टीदेखि स्वतन्त्र उम्मेद्वारसम्मले थरीथरीका चुनावी गीत सार्वजनिक गरेका छन्। तर ती गीतमध्ये कुनैमा नारा देखिन्छ भने कुनैमा आक्षेप लगाइएको छ। कुनै गीतमा भने जस लिने बखान गरिएको छ। नेपाल लाइभकर्मी युवराज भट्टराईले तयार पारेको एक सामग्री प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
केही दिनअघि मात्र नेपाली कांग्रेसले चुनाव प्रचारका लागि माया कांग्रेस म यसै कांग्रेस बोलको गीत सार्वजनिक गरेको छ। यो गीतमा मोहन खड्का र लक्ष्मी खड्काको स्वर तथा मोहनकै संगीत र विमल अधिकारीको शब्द छ। गीतमा गरिबी र मजदुरका समस्या समाधान गर्ने आश्वासन छ। गत स्थानीय तहको निर्वाचनपछिको 5 वर्षमा भएको नतिजा भन्दै अन्य पार्टी माथिको कटाक्ष पनि गीतमा छ। त्यति मात्र नभई गीतमा कांग्रेसको नारा समावेश छ। नेपाली कांग्रेस जिन्दाबाद, आयो कांग्रेस जस्ता नाराहरू गीतभर लगाइएको छ। स्थानीय तहको चुनावले तताएको देशको राजनीतिक माहौलमा कलाकार पनि मज्जैले घुसेका छन्। कलाकारहरूको राजनीतिक पार्टीसँगको संलग्नता त खुल्दै गएको छ। विभिन्न किसिमको सिर्जना मार्फत पनि सघाइरहेका छन्। 2074 सालको निर्वाचनमा पनि विभिन्न दलले चुनावी गीत प्रयोग गरेका थिए, तर त्यस बेलासम्म यस्ता गीतको संख्या सीमित थियो। एमालेको प्रचारात्मक गीत मै पनि एमाले सही पनि एमाले बाहेक अन्य दलका गीतले खासै चर्चा पाउन सकेका थिएनन्। तर यसपटक यस्ता गीतको संख्या ह्वात्तै बढेको छ। यस्ता पार्टीगत गीत चर्चामा पनि छन्। पार्टीका मात्र नभई कतिपय स्वतन्त्र उम्मेद्वारले पनि चुनावी गीत बनाएर प्रचारका लागि प्रयोग गरिरहेका छन्। ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसदेखि स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएकाहरूले पनि गीतलाई प्रचार माध्यम बनाएपछि चुनावी माहौल फरक देखिन थालेको छ। राष्ट्रिय दलका मात्र नभई रेशमलाल चौधरीको नागरिक उन्मुक्ति पार्टीदेखि काठमाडौँमा मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहसम्मको समर्थनमा गीतहरू सार्वजनिक भएका छन्। उता भरतपुरमा मेयर पदका लागि उम्मेदवारी दिएकी नेकपा माओवादी केन्द्रकी रेणु दाहालका लागि छुट्टै चुनावी गीत बनेको छ। सृजनशीलताको अभाव झल्किने यस्ता धेरै गीतमा चुनावी नारालाई संगीतबद्ध गरिएको छ। कतिपय गीतमा त विपक्षी दलमाथि आक्षेप पनि लगाइएको छ। एमाले बनाएका एमाले एमाले बालकोटेबा एमाले हौ एमाले जस्ता गीतहरूमा विपक्षी पार्टीमाथि कटाक्ष गरिएको छ। यो गीतमा पार्टीको नारालाई पनि व्यापक प्रयोग गरिएको छ। त्यस्तै कांग्रेसले बनाएका माया कांग्रेस म यसै कांग्रेस, छाप्पै रुखमा छाप लाउनी, चार तारे झण्डा फरर र कांग्रेस नै चाहियो लगायत गीतमा पनि विपक्षीमाथि आक्षेप छ। कांग्रेसलाई चुनाव केन्द्रित प्रचार गर्न सिर्जना गरिएको एउटा गीतमा माया कांग्रेस भएपछि आफू नै कांग्रेस भएको भन्दै प्रचार गरिएको छ। त्यति मात्र नभई उक्त गीतमा आफ्ना आमा बाबु भाइ भतिजा सबै कांग्रेस भएका कारण आफू पनि कांग्रेस भएको नेपाली समाजको परम्परागत आबद्धतालाई उल्लेख गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक आफ्नो पार्टीलाई कलाकारहरूको पार्टी भएको बताएका छन्। पछिल्लो पटक अभिनेत्री करिश्मा मानन्धर एमाले प्रवेश गर्दा पनि उनले यो भनाई दोहोऱ्याएका थिए। चुनावी गीत बनाउन पनि एमाले नै अगाडि छ। नेकपा एमालेको समर्थनमा यसपटक धेरै चुनावी गीतहरू आएका छन्। समग्र पार्टीको पक्षदेखि निश्चित स्थानीय तहमा एमालेलाई विजय गराउन आह्वान गरिएका गीत पनि बनाइएका छन्। केही साताअघि मात्रै स्थानीय तह निर्वाचन केन्द्रित भएर पाल्पाका बागनासकाली पार्टी एमाले जिताउ यसै पाली बोलको गीत सार्वजनिक भएको छ। जमुना राणा र गणेश नेउपानेले यो गीत गाएका हुन्। एमाले निकट रहेका धेरै गायकले चुनावी गीत सिर्जना गरिरहेका छन्। एमाले निकट मानिएका गायक बद्री पङ्गिनीसँगै रामजी खाँड, पूर्ण कलाबेसी र सुजन लम्साल लगायत 9 जनाले संयुक्त रूपमा गाएको मेरो देशै एमाले म त यसै एमाले पनि गीत यसपटक चर्चामा छ। 5 महिना अघि चितवनमा आयोजित एमाले महाधिवेशनमा हाम्रो नेपालमा राम्रो एमाले गीत र 5 वर्ष अघि मै पनि एमाले सही पनि एमाले जस्ता चर्चित गीत निर्माण गरेका वैकुण्ठ महत चुनावको सेरोफेरोमा व्यस्त छन्। उनले 3 सातामा 6वटा एमाले समर्थित गीत निकालिसकेका छन्। महतले निर्माण गरेका यी गीतमा एमालेको सरकार धरहराको विकास भएदेखि लिपुलेक आफ्नो भनेको सम्मका विषय समेटिएका छन्। पार्टीको चुनावी गीत निकाल्नेमा नेकपा एमालेबाट फुटेर माधव कुमार नेपाल नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादी पनि कम छैन। उक्त पार्टीको गीत एमाले र एकीकृत समाजवादीलाई एकता गराउने सपना पालेर बसेका वामदेव गौतमले लेखेका छन्। गत मंगलबार गौतमको शब्दमा एकीकृत समाजवादी जनसंगठनको भातृ संस्था मुस्लिम इतिहास संगठन नेपालले चुनावी गीत निकालेको हो। जनता जोगाउने कलममा छाप लगाउने बोलको गीतमा कृष्ण केसी र जुना श्रेष्ठ मगरले स्वर दिएका छन्। गीतमा एकीकृत समाजवादीको घोषणा पत्रकै विषयलाई समेटिएको छ। जनतालाई निशुल्क स्वास्थ्य सेवादेखि शिक्षासम्मका सुविधा दिने विषय समेटिएका छन्। जनमुखी स्थानीय सरकार बनाउने भन्दै गीतमा त्यसका लागि एकीकृत समाजवादी नै विकास र समृद्धिको आधार भएको दावी गरिएको छ। चुनाव केन्द्रित रहेर एकीकृत समाजवादीका अन्य गीत पनि सार्वजनिक भएका छन्। दामोदर अर्यालको शब्द र रिता केसी तथा बीपी वाग्लेको स्वरमा आयो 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 नेकपा एस, संगम भण्डारीको शब्द तथा उनी र शोभा पाण्डेको स्वरमा रहेको जनतालाई लाभै लाभ समाजवादी पार्टी जिन्दाबाद लगायतका गीत सार्वजनिक भएका छन्। त्यस्तै मधेस केन्द्रित रहेर पनि एकीकृत समाजवादीको गीत सार्वजनिक भएको छ। ओट मांगे बेटुवा तोहर बोलको गीतमा प्रदीप यादवको स्वर रहेको छ। नयाँ जन्मिएका मात्र नभई देशकै पुराना पार्टीहरूले निर्वाचन केन्द्रित गीतहरू सार्वजनिक गरिरहँदा माओवादी केन्द्रले भने त्यति धेरै महत्व दिएको छैन। अन्य दलको तुलनामा माओवादी केन्द्रले यसपटक कम गीतहरू सार्वजनिक गरेको छ। गत साता सार्वजनिक भएको व्यवस्था बदल्यो अवस्था बदल्न माओवादी केन्द्रलाई भोट, 3 साता अघि सार्वजनिक भएको आयो आयो माओवादी हेर, 4 साता अघि सार्वजनिक भएको गोलाकार भित्रको हँसिया हथौडामा गरौं है मतदान जस्ता सीमित गीत मात्र छन्। तर यी गीत पनि खासै चर्चामा छैनन्। पार्टीगत गीतहरू चर्चामा नआउँदा र निकै कम संख्यामा गाइँदा भरतपुर महानगरपालिकामा माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार पदकी उम्मेद्वार रेणु दाहालले भने आफै गीतमा अभिनय गरेकी छिन्। उनको समर्थनमा बनाइएको चुनावी गीतमा उनले अभिनय गरेकी हुन्। 2 साता अघि रेणुलाई भोट दिन आह्वान गर्दै मेयरमा भोट रेणु दाहाललाई बोलको गीत सार्वजनिक भएको छ। उक्त गीतलाई विष्णु खत्री र टीका पुनले गाएका छन् भने शब्द माओवादी निकट पत्रकार संघ प्रेस सेन्टरका सन्तोष देउजाले लेखेका छन्। यो गीतमा चितवनको मुहार फेर्ने रेणु नै भएको भन्दै प्रचार गरिएको छ। चुनावी गीत सार्वजनिक गर्ने माहौलमा को भन्दा को कम भन्ने होडबाजी नै चलेको छ। कतिपय राजनीतिक पार्टीसँग आबद्ध सांस्कृतिक संघ तथा पत्रकार संघले गीत सार्वजनिक गरिरहेका छन् भने कतिपयले स्वस्फूर्त रूपमा गीत सार्वजनिक गरेका छन्। रेशमलाल चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीका लागि पनि गीत सार्वजनिक गरिएको छ। ढकियामे भोट बोलको छोटो गीतको शब्द चयन र संगीत तथा गायकी निकै राम्रो छ। त्यस्तै काठमाडौँ महानगरको मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहको समर्थनमा पनि गीतहरू बनाइएको छ। उनको समर्थनमा प्राय र्याप गीत गाइएको छ। गएको मंगलबार गायक शशीले उनको समर्थनमा गीत निकालेका हुन्। त्यस्तै आयुक्स म्युजिकले पनि बालेन शाहको समर्थनमा केही साता अघि गीत निकालेका छन्। हिपहप गायनमा चर्चित रहेका भ्युमाले पनि गीत गाएका छन्। यी बाहेक बालेनको समर्थनमा अन्य थुप्रै गीत सार्वजनिक भएका छन्। हिपहप विधामा संघर्ष गरिरहेका गायकदेखि स्थापित गायकसम्मले उनको समर्थनमा गीत सार्वजनिक गरेका छन्। यता कन्काई नगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार शेरबहादुर थापालाई चुनावमा जिताउन आह्वान गर्दै सबैका हाई हाई शेरबहादुर दाई बोलको गीत सार्वजनिक गरिएको छ। उनको समर्थनमा गाइएको यो गीत बुधबार सार्वजनिक गरिएको हो। जेब्रा चुनाव चिन्ह लिएर चुनावमा उठेका उनको समर्थनमा सीएल शर्मा र प्रतिमा केसीले गीत गाएका छन्। उक्त गीतको शब्द जनरञ्जन उप्रेती र रोहित घिमिरेले लेखेका छन्।
यसैगरी निर्वाचन आयोगले स्थानीय तह निर्वाचन लक्षित सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड जारी गरेको सम्बन्धी अर्को प्रसंग। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनको दिनका लागि सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड जारी गरेको छ। मापदण्डमा उम्मेद्वार र उम्मेद्वारको निर्वाचन प्रतिनिधिले मतदानको दिन सवारी साधन चलाउनका लागि तोकिए बमोजिमको ढाँचामा सम्बन्धित मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृत समक्ष निवेदन दिनुपर्नेछ। यसरी निवेदन परेमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतले उम्मेद्वारको विवरण यकिन गरी सोही निवेदनमा सिफारिस गर्नुपर्ने उल्लेख छ। उम्मेद्वार बाहेक अन्य निकाय वा संस्थाले सम्बन्धित निकाय वा संस्थाको आधिकारिक लेटर प्याडमा सवारी साधन नम्बर, सवारी साधनको किसिम, सवारी साधन प्रयोगकर्ताको नाम समेत उल्लेख गरी अनुसूची 2 बमोजिम सिफारिस दिने अधिकारीको सिफारिसले अनुसूची बमोजिम सवारी साधनको अनुमति पत्र जारी गर्ने निकाय वा अधिकारी समक्ष पत्र पेश गर्नुपर्ने आयोगले जनाएको छ। आयोगका अनुसार सवारी साधनका लागि अनुमति लिन वैशाख 28 गतेसम्म निवेदन दिइसक्नुपर्नेछ। उक्त मापदण्डको विस्तृत विवरण आयोगको वेबसाइटमा उल्लेख गरिएको छ। आयोगले निर्वाचनको व्यवस्थापकीय कार्यलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन मतदानको दिनको 48 घण्टा अगाडिदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि सबै अन्तर्राष्ट्रिय सीमाबाट हुने आवतजावत बन्द गर्न सरकारलाई लेखी पठाइसकेको छ। यस्तै आचार संहिता उल्लङ्घन विरुद्ध कडाई गर्दै निर्वाचन आयोग मन्त्रीदेखि पार्टीसम्मलाई स्पष्टीकरण सोधिएको सम्बन्धी अर्को प्रसंग।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुग्दै गर्दा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन विरुद्ध पनि कडाई गरिरहेको छ। दैनिक रूपमा निर्वाचन बुलेटिन मार्फत विविध सूचना सम्प्रेषण गरी जानकारी र चेतावनी दिँदै आएको आयोगले अनुगमन समेत गरी स्पष्टीकरण माग्ने तथा आचार संहिता विपरीत भएका गतिविधि नियन्त्रण गर्ने काम गरिरहेको छ। आयोगका अनुसार केही दिन अघि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई कैलाली जिल्लाको कैलारी गाउँपालिका 7 को मुक्त कमैया बस्तीमा निरीक्षणका क्रममा जाँदा पीडित परिवारलाई 5000 रुपैयाँ राहत दिने प्रक्रिया अघि बढाएको भनी जानकारी आएपछि स्पष्टीकरण सोधिएको छ। नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरमा मेयरका उम्मेद्वार केशव स्थापितले प्रतिस्पर्धी बालेन शाहका विषयमा दिएको अभिव्यक्ति सञ्चार माध्यमबाट र सामाजिक सञ्जालबाट जानकारी पाएपछि आयोगले उनलाई पनि स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। यस्तै बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तानले स्थानीय तह निर्वाचनका उम्मेद्वारको प्रचार प्रसारमा निरन्तर खटिएको भनी फोटो सहितको समाचार सार्वजनिक भएको जानकारी आएपछि उनलाई पनि आयोगले स्पष्टीकरण दिन आदेश दिएको थियो। आयोगले यसरी आचार संहिता उल्लङ्घन गरेका 37 भन्दा बढी व्यक्ति तथा राजनीतिक दललाई स्पष्टीकरण सोधिसकेको छ। आयोगले विभिन्न राजनीतिक दललाई समेत स्पष्टीकरण सोधेको छ। यही 20 गते नेपाली कांग्रेस केन्द्रीय प्रचार प्रसार समितिको नामबाट अर्को पार्टीका विषय जोडेर बनाइएको प्रचार सामाजिक सञ्जालमा देखिन आएकाले भन्दै त्यसको जवाफ माग गरेको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रसँग पनि निर्वाचन आयोगले जवाफ माग गरेको थियो। निर्वाचन आचार संहिता प्रतिकूल गतिविधि गरेको भन्दै आयोगले नेकपा माओवादी केन्द्र काठमाडौँसँग कलैया उपमहानगरपालिका 23 का वडाध्यक्ष विक्रम शाह लगायतका व्यक्तिले माओवादी केन्द्रको चुनाव चिन्ह अंकित टी-सर्ट सहित प्रचारमा देखिएको समाचार आएको भन्दै स्पष्टीकरण मागेको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।